Hello and good morning from Hile. यो हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले, तोङबा हिलेमा हामी सबै रेडी भइसक्यो। ठ्याक्कै 7 बज्यो। यहाँबाट हामी 220 किलोमिटर जस्तो चाहिँ आज डे 3मा इलाम गएर बस्ने प्लान छ। अनि अरूभन्दा पनि we are very excited भोलिको लागि, सन्दकपुरको लागि। अनि अलमोस्ट हामी 4-5 बजीसम्म चाहिँ पुग्ने प्लान हो, तर अझै छिटो पुगेर रेस्ट गर्ने भन्ने प्लान हो। भोलि अलिकति टायरिङ पनि हुन्छ। And everybody is line up. एउटा हामी ग्रुप फोटो खिचौँ भनेर अहिलेसम्म हामीले त्यसरी ग्रुप फोटो पनि खिचेको छैन कि। हामी इस्टतिर आएको भएर यस्तो घाम चाहिँ सिधै आँखामा पर्ने रहेछ। यो डार्क भाइजरले पनि के नदेख्ने कि। ल गाडी आइरहेछ है। आहा, हिमाल देख्यो त, कति सुन्दर हिमाल, टलक्क सेतो टल्किरहेछ। हल्का घाम लागेको भएर झनै मनमोहित बनाइरहेको छ है यो दृश्यले मलाई। कस्तो राम्रो हिमाल हेर्नु त लेफ्टतिर। आहा, कस्तो राम्रो। सदुवा धनकोट, ए धनकुटा, यसमा चाहिँ काउली रहेछ। यहाँ मोबाइल पसल रहेछ त है यता। ऊ त्यहाँ थियो, उसले खोलिसक्यो यहाँ बजार त। मेरो सायद यो टायर हुन्छ नि अलिकति हाइट बढ्यो होला। स्ट्यान्डको चाहिँ बेला बेला सेन्सर ऊ भइरहेछ क्या, अलिक टाइट गर्नु मिल्छ यो।
स्ट्यान्ड
अँ यस, किनकि हजुर नभए कि सफा गर्न मिल्छ अलिकति। मलाई त्यो यसो भयो कि माथि लग्नु त एकचोटि स्ट्यान्ड हो, यति घ्याट्टै गएन भने चाहिँ यतिमा यस्तो भयो भने चाहिँ त्यो सेन्सर आउने जाने त्यो भइरहेछ क्या।
मोबिल हाल्नु यस्तो मोबिल हाल्नु
हजुर अँ थोरै हालिदिनु त।
त्यो रस गएर चोक्काउँदो रहेछ नि त। तपाईँको त्यस्तो हुन्छ हुँदैन? पुग्नु पर्ने त यार, पुग्न पाएन त बाइकमा।
अँ हुन्छ होला अब।
कहिले यो स्विचहरूले काम गर्दैन नि, लाउँछ हामीलाई होइन, तर डब्लुडी हान्यो भने काम गर्दो रहेछ।
अँ हो, हामीले यहाँ फेरि फ्युल पुरै फुल नै गऱ्यौँ। अब यहाँबाट चाहिँ हामी ननस्टप जान्छौँ, कहाँसम्म भन्ने चाहिँ थाहा छैन। भयो नि होइन, कोही निस्किनु भयो दाइ? कहाँ जानुभयो हाकिम साहब? टोइलेट जानुभयो? Guys, I can't believe my eyes. यस्तो राम्रो हिमाल देखिरहेको छ नि यहाँबाट, एकदमै राम्रो। यहाँ चाहिँ शीत शीत पर्ने भनेर पुरै उ नै छ के वार्निङहरू, चिप्लो हुन्छ भनेर, तर त्यस्तो धेरै रहन्छ क्या अहिले। हामी लास्ट टाइम आउँदाखेरि त यस्तो थियो यार, यता आइस नै थियो क्या साइड साइडमा। हेलो हेलो गाइज, ए के हो बाटो त बन्द रहेछ त। ओए झन्डै। समन दाई पछाडि तपाईँहरूसँगै हो कि पछाडि हुनुहुन्छ अझै? समन दाई, यो चाहिँ बसन्तपुर हो, एकदमै पपुलर छ। अनि यहाँ चाहिँ एउटा कल्चरल ठाउँ पनि छ कि, कस्तो राम्रो छ। हामी एकचोटि घुम्न आएको छौँ यता। अनि माथि चाहिँ तिनजुरे हो कि उता, एकदमै रमाइलो छ त्यतातिर पनि। लाली गुराँस फल्ने सिजनमा चाहिँ एकदमै एकदमै नै दामी देख्छ चैत वैशाखतिर। त्यही भएर नि लाली गुराँस राखिरहेको छ कि बसन्तपुरमा पनि। यहाँ पनि रक गार्डन जस्तो छ। यो सही सही ठाउँ छ है नेपालमा। अब चाहिँ हामी तिनजुरे जान चाहिँ यताबाट जाने हो। खाँदबारी रहेछ यताबाट, तेह्रथुम जाने चाहिँ यताबाट हो है। म्याङलुङ 26 किलोमिटर रहेछ यहाँबाट। हिजो हाम्रो म्याङलुङ बस्ने प्लान थियो, अलि टाइमले गर्दा चाहिँ हामी त्यता बसेनौँ। ओहो, दाइको सिसा खसिरहेको छ यार लुकिङ ग्लासको।
अनि तपाईँले सोध्नु भएन, तपाईँकै पछाडि आइसकेको थिएँ म त।
हाम्रो यहाँ समन दाइको चाहिँ सानो क्र्यास भएछ होइन। एउटा भनेको प्रोटेक्सनहरू भएर चाहिँ एकदमै राम्रो भयो। एउटा त बाइकमा खासै त्यस्तो के भएको छैन, हल्का यो यस्तो मात्रै हो, मिरर फुटाएछ।
घुम्तीमा एउटा रहेछ क्या, अनि
दाइको चाहिँ, दाइलाई त के भएको छैन भित्र है, पेनफुल त छैन होइन।
मान्छे त के भन्नु, केही पनि छैन,
यस यो अहिले राइडिङ ज्याकेट भएर ऊ भयो।
मैले चलाइसकेँ सब।
अनि यो चाहिँ च्यातिएछ क्या,
यो गियर भएर यति भयो भन्नु न, गियर नभएको भए हो।
यहाँ गियर नभए त ऊ नै हुन्थ्यो। बुट पनि हेर्नु न, खासै के भएन कि। दाइको LS2 को हो यो।
हो।
ओके, यो प्याड पनि राम्रै रहेछ है।
अनि बोरले के अरे खडा भएर चलाए, केही पनि दुखेको छैन रहेछ, बाइक उठाएर।
त्यही भएर नि फ्यान्सी भन्दा पनि अलवेज प्रोटेक्सनलाई नै हो क्या। अँ पन्जा चाहिँ फुल नै लाउनु दाइ। डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरू देख्ने, जस्तै यो चाहिँ लसुने बजार रहेछ। यहाँ चाहिँ पुरा लसुन छ कि, यस ठुलो लसुन छ है अगाडि, लसुने बजार। आहा, कति हृदय नै होइन हर्ष उन्मुख बनाउने हिमालको दृश्य रहेछ, कस्तो रमाइलो। यहाँ चाहिँ पेट्रोल पम्प पनि रहेछ, अनि चार्जिङ स्टेसन पनि रहेछ है। यस म्याङलुङ आइपुग्नुभन्दा फ्यु किलोमिटर मात्र अगाडि हो। यो बाटो हिँड्नलाई पनि त्यति गाह्रो भएन उसो भए, किनकि वान्स यतातिर चार्ज गर्छ भने त अथवा हिलेमै चार्ज गरेर पनि डाइरेक्ट यही बाटोबाट पिदिम हुँदै इलामै जान पनि सकियो। बाटो पनि यहाँसम्म त सुपर फाइन छ के। हामी म्याङलुङ बजार आइपुग्यो। हिजोको खास डेस्टिनेसन चाहिँ हाम्रो यहीँ नै थियो। अब यहाँबाट हामीलाई जानलाई 159 किलोमिटर छ, 5 hours 30 minutes देखाइरहेछ। कस्तो रहेछ म्याङलुङ बजार, ठुलै रहेछ है, ठुलै रहेछ। अब खाने ठाउँ हामी हेर्दैछौँ। यहाँ MEW वृद्धिको चार्जिङ स्टेसन पनि रहेछ यहाँ। ओ यतातिर त चार्जिङ स्टेसन छ क्या। Hotel Barun and guest house. घरहरू हेर्नु न ल, उस्तै उस्तै के सबै, तर त्यो बोर्डहरू होइन, राप्रपा नेपाल यो त्यो बोर्ड चाहिँ कस्तो कस्तो रहेछ। यहाँबाट छिरेर जान मिल्दो रहेछ क्या। त्यतै बस्नु ल सबैजना। दाइ यतै बस्नु, चोकमा गएर बस्नु, म आउँछु।
यो पुरानो बजार हो, यो पुरानो बजार यो।
हजुर अँ म आउँछु ल। SD card होइन, V30 लेखेको दाइ। म्याङलुङमा चाहिँ हाम्रो यस्तो ब्रेकफास्ट भइरहेछ है। दाइले जुन खोजिराख्नु भएको थियो यो जेरी पुरी तरकारी चिया कफी ल।
ल धन्यवाद।
धेरै धेरै धन्यवाद सबलाई। मलाई खान मन लागेको थियो पुरी तरकारी, धेरै धेरै धन्यवाद।
अनि यस्तो लोकल ठाउँमा के अझ दाइ यो जस्तै यतातिर चाहिँ खाने ठाउँहरू चाहिँ एकदमै कम हुने कि। हामी बजार जस्तोमा आएर नोबेल ब्याङ्क रहेछ यहाँनिर, महादेव मिष्टान्न भण्डार भन्ने रहेछ। दाइले नै बनाएर खाँदिनँ, अहिले आफै खानुहुन्छ। यहाँ जेरी पुरी तरकारी कफी चिया त्यस्तो खायौँ। अघि मैले देखाएको थिएँ नि। यहाँ ह्याथ्रुङ झर्ना पनि रहेछ क्या तेह्रथुममा, वर्ल्डकै सेकेन्ड हाइएस्ट भन्दो रहेछ, 375 मिटर्स हाइट भएको।
त्यहाँ जान मिल्दो रहेछ, धेरै टाढा पनि छैन अरे। तर we are not taking any detour जस्तो लाग्छ मलाई योपालि, किनकि सन्दकपुर राइडको लागि आएको हो। अनि हामी सबैजना सेम एनर्जी नहुने भएर पनि I don't think we should go. Plus हाम्रो एकजना त अलिकता टायर्डै हुनुहुन्छ क्या। अब नेक्स्ट स्टप भनेको चाहिँ हाम्रो फिदिम हो। फिदिम चाहिँ यहाँबाट धेरै टाढा पनि छैन होला है, लगभग थ्री आवर्स लाग्छ कि। बच्चाहरूले चाहिँ हेर्ने कि सबजनाले। अँ नजिक भयो भने पो, त्यो त टाढै छ कि। ओके ओके ल, एकजना लास्टमै आउनु ल। अँ त्यो भयो नि दाईहरूलाई पनि ढुक्क हुन्छ जस्तो लाग्यो क्या। अनि राइडिङ स्टाइलले पनि सजिलो हो। ओके ल, अब हाम्रो टोटल ड्युरेसन चाहिँ यहाँबाट 5.5 घन्टा देखाएको छ। हामी चाहिँ एउटा के खोला तर्यो, मैले नाम चाहिँ याद गरिनँ, त्यहाँबाट चाहिँ यहाँ अलिकति बाटो बनाउँदै रहेछ होइन, अफ रोड रहेछ यता। लेफ्टमा चाहिँ गाह्रो लाग्दो रहेछ मलाई। दामी यार, पुरै सम्म बाटो छ पिच जस्तो। ल दाइ, यो बाटो फिदिम जान्छ हो?
हजुर हजुर, म पनि फेरि हिँड्दै गरेँ हो।
हजुर?
म पनि फेरि नै हिँड्दै गरेँ हो।
ए ओके ओके, हस् हस्, thank you.
त्यो चाहिँ हिँड्नु न, यही बाटो नरोकिकन जानु ल।
हुन्छ, यही बाटो हो?
अँ, यही बाटो।
हस् हस्। के रे के रे?
अघि मसँग आउने को अघि अघि
म हो।
ल भाइ।
दबाई ल, नाइस मिटिङ you है त। त्यो पप्पी पप्पी कहाँ हिँडेको? ओ हिमाल हेर्नु न, हल्का राइटमा रोकेँ ल मैले, कस्तो क्लियर यार। अरूभन्दा पनि यो हिमालमा ठ्याक्कै क्राउन लगाएको जस्तै माथिपट्टि त्यो जुपिटरहरूमा हुन्छ नि, पुरै घुमेर यस्तो गरेको जस्तो, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। नत्र हेर्नु न क्लाउड कस्तो ठ्याक्कै यस्तो देखियो क्या। सीमा प्रारम्भ रे।
चाहिँ हुन्छ नि मेन त्यस्तो हामी पिच बाटो आएर यो चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ कि यत्तिको वाला अफरोड हुन्छ भनेर। ल पिच बाटो आएछ यहाँबाट। हामी चाहिँ फिदिमको नजिक नजिक पुग्दैछौँ अब। रातमाटे कि के भन्ने ठाउँ रहेछ यो, रातमाटे नै हो जस्तो प्रोभाब्ली अघि मैले जे पढाएको थिएँ। यति धेरै केरा हुँदो रहेछ यो ठाउँमा। जगपाले रे जगपाले, वहाँदेखि केरा थियो अघि त्यहाँसम्मै केरा थियो क्या, अहिले चाहिँ कम लाग्यो, यतातिर चाहिँ खासै रहन्छ। अब यहाँबाट के हो यो किया खोला 3 किलोमिटर रे। यहाँबाट पारीको बाटो नै देख्दो रहेछ मजाले। अनि हामी जति पनि बाटो आइरहेछौँ सबै मध्य पहाडी लोकमार्ग नै रहेछ है। ओ ए यतातिरको बाटोमा चाहिँ कुदाउन मजा आउने कि, गाडी त्यति धेरै नकुद्ने, अनि टर्न्सहरू पनि अनि यो यस्तो हरियालीको बिचबाट चाहिँ दामी मजा आउँदो रहेछ। हाम्रो ग्रुपको तिनजना दाइहरू चाहिँ अगाडि नै गइराख्नु भएको थियो। जस क्याचअप चाहिँ गर्न सकिने अलि टाइम चाहिँ लाग्दो रहेछ, किनकि उहाँहरूको पनि पेस अलिक फास्ट नै हुन्छ नि त, त्योभन्दा अझै फास्ट जानु पऱ्यो हामी, त्यसले गर्दाखेरि चाहिँ। एन्ड भर्खरै मैले एकजना दाइले चाहिँ कर्नरमा देखाएको थिएँ, let's see है त, ऊ त्यहाँ हुनुहुन्छ। अनि मेरो चाहिँ कर्नरमा यस्तो ताल छ, पुरै स्टपै भयो जस्तो। को रहेछ सबैभन्दा अगाडि? हाम्रो हाकिम साहब हुनुहुँदो रहेछ सबसे अगाडि, समन दाई, प्रज्वल दाई, and they are going from the wrong lane के अरूभन्दा पनि। Now I will overtake them. ल है, यहाँ दाइले ओभरटेक गरिदिरहेछ, समन दाइले क्या ढुङ्गा छुटाइरहेछ, तर कडा देखिने आएर बाइक चाहिँ। अब म दाइको अगाडि गएर अनि I lead, किनकि एउटा पेसमा चाहिँ हामी ठ्याक्क जानुपर्छ कि सबैजना। सङ्क्रान्ति बजार। ओके, म सबैभन्दा फर्स्टमा पुगेँ। Now we'll have to wait for Subu Dai and Gore bro. हामी अलमोस्ट टपमा आयौँ कि अझै हामीलाई यहाँबाट कति किलोमिटर, 104 किलोमिटर जानु रहेछ। 3 hours 20 minutes भनेर देखाएर चाहिँ के ठाउँ हो यो? अठराई तेह्रथुम रहेछ। ओके, ओ यहाँबाट नि कस्तो राम्रो देखिरहेको रहेछ है, मनमोहक दृश्य। जोरसाल 35 किलोमिटर।
स्लो लिएर जान्छु म, दाइहरूलाई क्याचअप होस् न। बाइक आइरहेछ ल। हाम्रो यहाँ फर्स्टमा चाहिँ प्रज्वल दाई हुनुहुन्छ। And look at him go. मैले 81 80मा छु, I think is over 85 जस्तोमा के। अनि टर्न्सहरूमा है 60 50मा टर्न गरिराख्नु भएको छ। यो त अलिक स्लो भएन, अघि पुरै गइराख्नु भएको थियो अझै स्पिडमै। उहाँहरूको यतिको स्पिड हुने रहेछ, अनि कहाँबाट हामीले भेट्छ त अनि। ल है त 85 90 90भन्दा माथि चाहिँ अलिक जानु हुँदो रहेछ। अठराई गाउँपालिका तेह्रथुम भ्रमण गर्नुभएकोमा धन्यवाद रे। अब यहाँबाट चाहिँ एउटा ब्रिज आउँदो रहेछ, त्यसपछि सायद अब जिल्ला चेन्ज हुन्छ जस्तो लाग्यो क्या मलाई। ए तेह्रथुम सक्यो है यहाँबाट। अब तमोर नदी नै रहेछ है। ओके तमोर नदी रहेछ यो, दामी। उता पनि तमोर नदीको ब्रिज राम्रो थियो, यहाँ चाहिँ यति मात्रै बनाएको रहेछ, पुरै चाहिँ होइन रहेछ। अब यहाँबाट हामी फेरि फिदिमतिर राख्दैछौँ, 80 किलोमिटर छ यहाँबाट। फेदन नगर पाँचथर आयो है। अब हामी पाँचथर आउँदो रहेछ यहाँबाट। ओके इलाम होइन रहेछ, पाँचथर चाहिँ सुरु हुँदो रहेछ यहाँबाट। गाइज कता हो? हामी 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 त पुल कट्यो, हामी त पारी हो। अब अहिले हामीलाई यो बाटो हिँड्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने यस्तो राम्रो बाटो बनाएको रहेछ मध्य पहाडी पुरै वहीँदेखि नै भनौँ न, हामी सिन्धुलीदेखि नै भनौँ, जुन बाटो छुट्यो खुर्खरतिरबाट अलमोस्ट सबै बाटो पछि कतै कतै बाहेक। तर त्यसरी अब हुन त ठुलो गाडी चलाउन चाहिँ गाह्रो छ होइन, अलि लामो पनि पर्छ। तर हामीले खासै गाडी बाइकहरू हिँडेको चाहिँ त्यस्तो धेरै भेट्दैन लोकल्ली यतैतिरको मान्छेहरू होइन। अब यस्तो पनि होला, अब पपुलर छैन एक त, सबैजनालाई थाहा पनि छैन, अनि स्ट्यान्डर्ड भयो भने गाह्रो, त्यस्तोले चाहिँ हो। तर बाटो त्यो पिच यो हेर्दाखेरि चाहिँ एकदम खुसी चाहिँ खुसी लाग्यो, जसको आइडिया हो नि यो डिस्ट्रिक्टहरू यसरी कनेक्ट गर्ने मध्य पहाडीबाट, यो मेन हाइवे मात्र होइन अरू पनि बन्नुपर्छ सानो सानो हाइवे भनेर। रियली अप्रिसिएट के त्यो गर्ने मान्छेहरू जसले इनिसिएट गर्यो नि त्यो बाटो चाहिँ प्रोपरली सबै ठाउँमा कनेक्ट पिच नै भइदियो भने चाहिँ कुनै कुनै ठाउँमा अप्ठ्यारो भएको ठाउँमा यस्तो राम्रो हुन्थ्यो नि यतातिर। किनकि म मध्य पहाडी कता कता पनि हिँडेको छु नि त उतातिर। अब नेक्स्ट टाइम हामी डोल्पा जाँदाखेरि त्यही बाटो जान्छ होला, त्यतिखेर अझै थाहा हुन्छ। मैले हेरे पनि थिएँ क्या मध्य पहाडी कता कताबाट बनेर छ। अब जुम्लातिर पनि कनेक्ट हुने गरेर बनाउनु खोजिरहेको छ होइन, अनि त्यो भयो भने झनै सजिलो। ऊ त्यो पारी के हो फिदिम हो जस्तो, अब धेरै टाढा छैन जस्तो लाग्छ, थाहा छैन है मलाई फिदिम कहाँ हो चाहिँ। अब चाहिँ यहाँबाट फिदिम नजिकै रहेछ, फिदिम नै भन्दो रहेछ, जोरसाल भन्दो रहेछ है। अनि हामी चाहिँ इलाममा बस्ने हो। पेट्रोल पम्प यता रहेछ, बस पार्क जाने यता रहेछ फिदिमको। हामी चाहिँ यता माथिबाट जान्छौँ। अघि हामीले एउटा चोक देख्यो नि, सायद त्यो चोकबाट चाहिँ उता पाथिभरातिर जान्छ जस्तो लाग्यो कि ताप्लेजुङतिर, किनकि मैले गाडीहरू बसहरू त्यहीँबाट गएको देखेँ अघि एउटा स्ट्याचु भएको ठाउँबाट। अब चाहिँ हामी सायद यहाँ फिदिमको बजार नै आइपुग्यौँ। फास्ट चार्जिङ स्टेसन पनि रहेछ है फिदिममा। हामी अहिले पाँचथरको फिदिम बजार आइपुग्यौँ।
अनि दाईको अघि जुन यो प्यान्ट चाहिँ यस्तो च्यातेको थियो, दाईलाई यो धागोले आफै सिलाउँदै हुनुहुन्छ है।
उहाँ ऱ्याम्बो हुँदै हुनुहुन्छ, ऱ्याम्बोमा यसरी नै स्टिच लगाएको नि।
ऱ्याम्बो
सुपरस्टार हुने।
कम्पिटिसन है, new competition in the town.
Best vlogger in the town
इन्ट्रोमा यही राख्ने के।
होइन। एक्सपेक्टेसन लो राख्यो भने एचिभमेन्ट जत्रो भए पनि खुसी खुसी हुन्छ कि, तर एक्सपेक्टेसन हाई राख्यो भने सानो एचिभमेन्टले खुसी दिँदैन कि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यसले गर्दाखेरि
चियर्स।
चेस यो heart should be bigger than your head कि, त्यति मात्रै हो।
जस्तै हेर्नु न, हामीले यस्तो राम्रो देख्छ, यस्तो एक्सपिरियन्स हुन्छ भनेर सोचेकै थिएन नि यो हाइवेमा पनि के। मतलब ठिकै हुन्छ होला।
मलाई त I'm enjoying it.
म त यस्तो आनन्द आइरहेछ यार, मलाई त त्यो डाँडा काँडा
त्यही भएर झन् ओजा डाँडा देखेँ मैले त, मलाई त
तपाईँ
अँ त्यही त मैले अघि भन्नलाई डाँडै किनेर राखेको रहेछ, अझ नाम पनि यस्तो हाँस उठ्यो क्या मलाई।
पुगिहाल्यो नि। साला रोकेर फोटो खिच्नै पाएन के, एउटा फोटो खिचेर यस्तो
I wish I had that.
अब प्लटिङ गर्ने रे त्यहाँ। हाम्रो दाइले चाहिँ यहाँ सिलाएर पनि भ्याइसक्नु भयो। फिनिसिङ कस्तो छ पनि चेक गरौँ न।
होइन। ऱ्याम्बो मुभी कसले हेऱ्यो?
ए ल, दाइले राम्रै सिलाउनु भएछ है बलेसँग।
A good यार,
ओहो ल,
अलिकति कपडा फाटेछ होइन, भित्र घुस्नु पऱ्यो अलिकति।
यहाँ अलिकति चक्कु ए यो कैँचीले काट्यो भने त ल
युट्युबमा चाहिँ सबजना मल्टी ट्यालेन्टेड है।
एकदमै
मल्टी ट्यालेन्टेड कि मङ्की ट्यालेन्टेड?
ठ्याक्कै मङ्की ट्यालेन्टेड भने आफै केरा खान लाउनु भएको छ त्यहीँ दाइ।
मङ्की ट्यालेन्टेड
दाइको ट्याटु चाहिँ खतरा रहेछ। तपाईँ पहिला सर्भिस चाहिँ हुँदाखेरि गर्नुभएको थियो?
दामी निस्किने निस्किने बेला थियो।
पाउँछ है दाइ त्यहाँ ट्याटु?
पहिला चाहिँ अलिकति अलिकति भन्नाले नराम्रो जस्तो सोच्थ्यो,
तर युकेकेहरूले त गर्छ नि होइन, नेटिभहरूले त पुरा ट्याटु गरेर हुन्छ त
अहिले चाहिँ कमनै भइसक्यो। अहिले त केटाहरूले नयाँहरूले पनि गर्छ।
है।
पहिला चाहिँ हामी अलिक डर लाग्थ्यो, हाने पनि यो भित्र हुन्छ नि, लुक्ने भागतिर, छातीतिर, आर्म्सतिर।
अहिले त कम्प्युटरले हान्छ भन्ने कुरा गर्थ्यो।
पाँच थरमा चाहिँ मोमोमा पनि तरकारी आउँदो रहेछ, यस्तो फर्स्ट टाइम देखिरहेको छु। अब चाहिँ हामीसँग यहाँ हाकिम दाइ चाहिँ छुट्दै हुनुहुन्छ होइन।
अब म चाहिँ कञ्चनजङ्घा बेस क्याम्पको यात्रातिर लाग्नुपर्ने भयो। अब छुट्टिनु पर्ने अवस्था आयो, त्यही भनौँ। Thank you very much तपाईँहरूलाई, विक्रम सरलाई, विक्रम दाईलाई, ओके राखेर।
ठिकै छ, thank you very much, रमाइलो भयो एकदमै। फेरि फेरि हामी राइडमा जानुपर्छ अरू अरू ट्रिप, र तपाईँ पनि इन्जोय गर्नु, have a safe trip. हस् त। हामी चाहिँ यहाँ लन्च गरेर अब जाँदैछौँ अगाडितिर, फिदिमबाट इलामतिर। यहाँबाट जानुपर्ने डिस्टेन्स चाहिँ 66 किलोमिटर छ, 2 hours 60 minute भनेर देखाइरहेछ। सायद हामी ननस्टप जाने भएर चाहिँ यस्तै टाइममा पुग्छ होला है। अब हामी यहाँबाट राइटतिर लाग्दैछौँ, पौवा भन्ज्याङ भन्ने ठाउँ रहेछ। यहाँ चाहिँ हुस्सु सुरु हुने रहेछ है, इलाम ताप्लेजुङ भन्ने रहेछ। यहाँबाट इलाम सुरु होइन, अघि नै इलाम भनिरहेको थियो त्यहाँ माथि नै। कस्तो के यहाँको यहीँ फरक के एकैछिनमा। नेपालको जियोग्राफी चाहिँ एकदमै अनप्रेडिक्टेबल छ कि। अघि चाहिँ उस्तै उस्तै टेरेन आइरहेको जस्तो लाग्थ्यो। सीमा प्रारम्भ राके पाँच थर, ए अर्कै जिल्ला ऊ ठाउँ चेन्ज भएछ। इलाम त सुरु नै रहन्छ त, अझै पाँच थरै रहेछौँ हामी। मैले त माथिबाटै इलाम होला भनेर सोचेँ, पाँच थरै रहेछ। पाँच थर पनि रमाइलो रहेछ त। पाँच थर त्यति धेरै सुनिँदैन है जिल्लाको नाम। ए हो, किन तराईमा चाहिँ दाइ? ए किन यताबाट तराई जाने? तराई भन्नाले बिर्ता मोडतिर झापा? ए ए म त धेरै जस्तो त हामीले इलाम र ताप्लेजुङै सुन्ने हो नि त। हामी चाहिँ अहिले राके भन्ने ठाउँमा आइपुग्यो पाँच थरमा। जस्ट लुक एट this, पुरै हुस्सु छ के। सायद यो ठाउँमा घाम लाग्दैन जस्तो लाग्यो। इलाममा नि यस्तै यस्तै हुन्थ्यो कि, पुरा हुस्सु लाग्ने, उता फिकलतिर पनि। अब हामी ठ्याक्कै इलाम र अनि यो पाँच थर छुट्टिने ठाउँमा आइपुगेको रहेछ के, भालुपानी भन्दो रहेछ। अनि यहाँ चाहिँ घरहरू चाहिँ दामी हुने यार। अनि यहाँबाट चाहिँ अब 22 किलोमिटर रहेछ हामी पुग्नु पनि। म होटेल नै लगाउँछु ठ्याक्कै लोकेसन पनि।
चिया बगान आइसक्यो गाइस। इलाममा चाहिँ के रमाइलो हुने भने चिया बगानै चिया बगान हुने के, यहाँ पनि पुरै चिया बगान नै छ। अनि हाम्रो डेस्टिनेसन 35 मिनट्स भनेर देखाइरहेको छ, जम्मा 16 किलोमिटर बाँकी छ। 4 बजीतिर चाहिँ हामी will reach our destination. अनि आजको लागि हामी रेस्ट गर्छौँ त्यहाँ, भोलि सन्दकपुर राइडको लागि अनि निस्किन्छौँ। च्यालेन्जिङ टेरेन हो, कस्तो हुने रहेछ एक्सपिरियन्स हेरौँ। अनि काठमाडौँदेखि चाहिँ हामी 641 किलोमिटर आइसक्यो है। जस एभ्री डे हामीले 200 एभरेजमा 200 किलोमिटर जस्तो चाहिँ राइड गऱ्यो होइन। एभरेज 210, 15, 20 त्यस्तै त्यस्तै गरिरहेको थियौँ। अनि सकेसम्म अँध्यारोमा चाहिँ नकुदाउने भनेर बिहान 7 बजीतिर 8 बजीतिर निस्किरहेको। हामीले इलामतिर पहिरो आयो त्यस्तो भनेर सुन्थ्यो नि, यहाँ पनि हो जस्तो आयो। कत्रो ठुलो रहेछ कि, आमामामा धेरै ठुलो बाढी आएर यहाँ पहिरो नै आएको रहेछ कि, पुल नै छैन कि यहाँ त। ल यस्तो त धेरै ठाउँमा भएको छ होला कि, किनकि अस्ति लास्ट टाइम ठुलो पानी आउँदाखेरि चाहिँ धेरै नै क्षति गरेको थियो इलाममा। अब हामी हाम्रो डेस्टिनेसन पुग्न पुग्न आँटिसक्यौँ गाइज। यो चाहिँ सन्दकपुर भर्खर यहाँ छुट्यो मेरो होइन, यहाँबाट लेफ्टतिर जाने हो कि। यो ठाउँलाई चाहिँ बिब्लाटे भनेर भन्छ। अनि हामी यतै बस्ने कि भनेर पनि प्लान गरेँ, तर यहाँ चाहिँ त्यति राम्रो बस्ने ठाउँहरू नपाउने रहेछ क्या। अनि किन वहीँ अब बजारैतिर जाउँ, अप्सन्सहरू पनि हुन्छ। र जम्मा 10 मिनट्सको बाटो रहेछ होइन, त्यही भएर पनि हामी उतै बस्न लाग्छौँ। ठ्याक्कै जङ्सन जस्तो छ है यहाँ। I'll show you tomorrow कस्तो छ यतातिर भनेर। जस्ट अब अलिकति अगाडिबाट राइट थोरै। अनि कस्तो खाली ठाउँमा रहेछ यार यो, मैले सोचेको थिइनँ दाइ। अँ त्यही भएन, त्यस्तै त्यस्तै ठाउँ पो रहेछ। म गएको छैन दार्जिलिङतिर त यार। त्यो हामीले पहिला सोधेकोवाला होटेल चाहिँ कस्तो राम्रो ठाउँमा थियो यार तिनीहरूको, ठ्याक्कै चिया बगान जस्तोमा, अलिकति तल थियो क्या। सायद यहाँबाट राइट हो, उयो चढ्नेवाला छैन, यतै हो कि पाँच स्टार होटेल। यहाँबाट राइट जाने अब। अँ यहाँबाट राम्रै रहेछ है होटेल। यहाँ चाहिँ पप्पी रहेछ होइन, अनि फिमेल एन्ड सी चाहिँ मदर के। म देखाउँछु ल बच्चाहरू। यहाँ चाहिँ यति क्युट छ यहाँ, यसरी सुतिरहेको छ, सानो सानो छ, मुसाको बच्चा जस्तो छ। मैले यस्तै बेलामा लिएर आएको थिएँ मेरो घरको पप्पी पनि, हाची यस्तै थियो बच्चाहरू। Bye bye. आउनु भएको पाहुनाहरूलाई चाहिँ यहाँ देख्यौँ। अनि सबैजना यहाँ यसरी बसिराख्नु भएको रहेछ आफ्नै चोक जसरी।